तपाईले हेर्नुभयो भने नेपालको जनजीवन त्यत्तिकै एउटा चरम सङ्कटबाट गुज्रिरहेको छ। नेपालमा राजनीतिक अस्थिरता दिन प्रतिदिन गहिरिँदै गएको छ। संसदवादी पार्टीहरू देशको नेतृत्व गर्न असफल बन्दै गएका छन्। नेपालको राजनीतिक प्रणाली स्थिर बन्न सकेको छैन। हरेक वर्ष सरकार परिवर्तन भइरहेको छ, मन्त्रीहरू फेरिएका छन्। एक प्रकारले कस्तो हुँदैछ भने मन्त्री बन्ने आजकल चाहिँ एउटा रोलक्रम जस्तो, जङ्गबहादुर राणाको पालाको भन्दा पनि भद्दा रोलक्रम सुरु भएको छ। बाँडफाँड गर्ने, को मान्छे कति महिना मन्त्री नै हो, पार्टीमा छलफल गर्ने अनि पालो पालो मन्त्री हुने, कुम्ल्याउने, लुट्ने, खाने, देशको सम्पत्ति उडाउने, जनतालाई दुःख दिने र फर्किने, फेरि अर्को फटा त्यहाँ पुग्ने, फटाहरूको एउटा रोलक्रम यहाँ चलिरहेको छ। राणा शासनले जसरी तपाईँको आफ्ना भारदारहरूको सभा गरेर रोलक्रमहरू बाँड्थ्यो, आज नेपालका संसदवादी पार्टीहरू विदेशी साम्राज्यवादीका एजेन्टहरू रोलक्रम लगाउँदैछन्। 6-6 महिनामा मन्त्री फेर्ने, 3-3 महिनामा मन्त्री फेर्ने, देशको ढुकुटी उडाउने, देशलाई बेरोजगारीमा डुबाउने, देशलाई व्यापार घाटामा डुबाउने, देशको अर्थतन्त्रलाई तहस नहस पार्ने, खाने, पैसा लुकाउने, कुम्ल्याउने, तर जनताप्रति कुनै पनि उत्तरदायी काम नगर्ने। यो एउटा जटिल परिस्थिति नेपालमा देखिन्छ राजनीतिक रूपले हेर्नुभयो भने। मलाई लाग्छ यत्तिको भद्दा मजाक नेपालको राजनीतिमा कमै पाइन्छ। धेरैजसो मन्त्रीहरू फेरिसकेका छन् र अरू मान्छेहरू दौरा सुरुवाल सिलाउनेतिर कोही थन्क्याउनेतिर लागिरहेका छन्।